हामी जाने चाहिँ यहीँ हो है गाइज, यो बेत्रावती हो यो। यहाँनिर रसुवा र नुवाकोटको ठ्याक्कै सिमाना उत्तरगया धाम। यहाँ गोरु जुधाउने कार्यक्रम भइरहेछ। यहाँनिर हो गोरु जुधाउने कार्यक्रम भएको। हामी अहिले यहीँ जाँदैछौँ।
त्यहाँ
हामी चाहिँ आउने स्पोट भनेको यहाँनिर हो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आर्मीले लखटेलाई यहाँबाट झम्मै हम्मालो पाएको
यहाँनिर दुईटा गोरुहरू स्ट्यान्ड बाई बसेका छन्, जुध्या चाहिँ छैन। यो सेतो गोलो भएको ठाउँनिर यो मोबाइलबाट खिचेको भिडियो हो, के को राम्रो आउला र।
जुत्दै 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 जुधेन त। तपाईँहरू गइकन आएको छ, तपाईँ नि हेर्न आएको?
हामी पनि हेर्न आएको, जाँदैछ।
यहाँबाट मजा देखिँदो रहेछ, देखिन्छ अलिक टाढा, थोरै टाढा भएछ।
अलिकति थोरै टाढा भयो। अलि यो यहाँतिर हो भने यहाँबाट प्रष्ट हुने रहेछ।
हो, ऊ त्यो सल्लाहको बोर्डतिर तल।
यहाँतिर चाहिँ हुने हो भने अलिकति उता हुँदाखेरि अलिकति टाढा जस्तो हुँदो रहेछ।
तर दुईवटा गोरु जुत्दै जुधेन।
गजब देखिँदो।
पार्किङ यता पनि रहेछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आजका प्रमुख अतिथिको हातबाट आजका प्रमुख अतिथि हुनुहुन्छ सङ्घीय सांसद इन्जिनियर मोहन आचार्य ज्यूको हातबाट यो नगद चाहिँ अध्यक्ष सुभाष डंगोल, क्लबका अध्यक्ष, आजका सभापतिको हात।
के छ? ठिक छ सानो, के छ त हालखबर?
ठिक छ, ठिक छ।
बुनु के छ?
तल जाउँ न, यता बसौँ न, यता बसौँ।
गोरु आइसकेको छ, अब हामी बोल्दैनौँ। गोरु जुधाइ फेरि पनि कन्टिन्यू हुन गइरहेको छ।
तसर्थ यस गोसाइकुण्ड युवा क्लब 10 आयोजित आजको यस बेत्रावतीको ऐतिहासिक पर्व गोरु जुधाई प्रदर्शनी मकर सङ्क्रान्ति मेला तथा बेत्रावती बहुउद्देश्यीय सामुदायिक भवन उद्घाटन एवं विभिन्न सांस्कृतिक कार्यक्रम 2079मा तपाईँको उच्च सम्मान गर्दै मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। सुभाष डंगोल अध्यक्ष दिपो, सुरज लवट मकर सङ्क्रान्ति मेला कार्यक्रम संयोजक, अष्टमान डंगोल घोडा जुधाई प्रदर्शनी निर्णायक, माननीय इन्जिनियर मोहन आचार्य प्रतिनिधि सभा सदस्य प्रमुख अतिथि।
रातोले हात जस्तो छ।
ग्रहणको निमित्त उहाँको धर्मपुत्र ज्येष्ठ पुत्र राजकुमार डंगोल ज्यूलाई म हार्दिक अनुरोध गर्दछु, यो प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
हजुर
विनय कुमार डंगोल, मङ्गलदास लवट। सम्मान पत्रको व्यवहार अहिले मैले पढेर सुनाइसकेँ। मङ्गलदास लवट आइसक्नुभयो, उहाँको एकदम ठुलो योगदान छ यहाँ। यो ग्राउन्डमा सफा गर्ने बेला पनि उहाँ 4-5 दिन अगाडिदेखिबाट यो सफा गरिरहनुहुन्थ्यो, एक्लै ढुङ्गा पल्टाइरहनुहुन्थ्यो। यो बाटोघाटो बनाउनुदेखि लिएर खानेपानी।
तामाङ काठमाडौँबाट रु 5000 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र यसै गरी विजय घिमिरे भैँसीबाट रु 3333 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हेलो, हामी चाहिँ गोरु जुधाएको हेर्न आउँदैछौँ होइन त।
गाउँपालिका सदैव तपाईँहरूको साथमा छौँ, समन्वयमा छौँ, सँगसँगै सहकार्यमा छौँ, नजिकै छौँ भन्ने कुरा मैले राख्न चाहन्छु।
कस्तो हुँदैछ?
र अन्य प्राविधिक पक्षहरू गाउँपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरू हामी टिममा कार्यपालिकामा छलफल भइसकेको छ।
कस्तो हुँदैछ? ठिक छ ल।
इन्जिनियर मोहन आचार्यज्यूलाई अनुरोध गर्दछु उत्तरगाई गाउँपालिका उपाध्यक्षज्यूलाई ग्रहण चाहिँ लाग्दा लाग्दै पनि हामीले उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँलाई सिधो हामीले यहाँबाट काठमाडौँ पठाउनु पर्ने भएको हुनाले बिचैमा।
तर भाग्ने पनि होइन त्यो।
सानोले जित्ने भयो।
हेर
हट!
गोरु भाग्दा यो भागिसक्यो। अब मलाई थाहा भयो यो ठुलो चाहिँ भाग्छ, ठुलो अब ठाउँ हेरिसक्यो।
के ठुलो चाहिँ भाग्छ हो, ठुलो भाग्छ
कहाँ अब गाडी गोरुले त पेलिसकेको छोड्दै छोड्दैन गोरु नामै त।
हो। पेले पेले नि है हो।
ऊ त्यहाँ उचालियो परेड लाउँदा ऊ त्यस्तो भएपछि जरा दुख्छ, ऊ जरा दुखेपछि ठाडो भागिन्छ नि ऊ।
ए ल ऊ भाग्यो भाग्यो अब।
3 मिनट लान्छ क्या, जरा दुख्छ त्यति भएपछि अनि गोरुको। अनि कहाँ कहाँ गोरु हो ल
हट! हट!
कहाँ त्यसले
हेर्नु न कस्तो दामी आएको क्या। ल
जाउँ त ल वहीँ गएर खिचेर आउनु त।
जाने ल जुतिरहेको त
अनि भागेर गोरु हार जित भएर दौडिँदाखेरि तपाईँहरूको अवस्था के होला? त्यो नानी बच्चाहरूको अवस्था के होला? त्यो हातको आइफोन मोबाइल, त्यो 1.5 लाखको मोबाइल उछिटेर कहाँ पुग्ला?
सही हो।
यहाँनिर बस, यहाँनिर बस्दा त यहाँ अगाडि उता यहाँनिर।
आइफोन हुँदाखेरि अरूले
हट! हट!
कलाकार अतिथिको रूपमा म आसन ग्रहण गरिदिन म सुभाष शर्मा।
भाग्न पऱ्यो नि एउटा।
ल
त्यो मोबाइलको त्यहाँ भाग्न जरा दुख्नुपर्छ क्या।
एन्ड क्याटरिङ सर्भिसका सञ्चालक हुनुहुन्छ उहाँ सन्तोष अधिकारीज्यूले रु 2020 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि।
के भयो त? ठुलो भयो अरे।
रक्तदानले चाहिँ जो जसले इच्छा राख्नुभएको छ उहाँहरूले चाहिँ धर्मको काम अनि आफ्नो हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। सँगसँगै यहाँ रक्तदान पनि गर्नुभएको छ। कस कसले रक्तदान गर्नुभएको छ भनेर म उहाँहरूको चाहिँ नामावली लिन गइरहेको छु। यदि हजुर र यसै कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्नुहुने व्यक्तिहरूको हामी पक्कै पनि नाम लिनै पर्छ, लिन गइरहेका छौँ। फेरि पनि म
हो हो
मान्छे भाइ।
एकैचोटि हो।
नकराउनु नकराउनु।
त्यो जुत्ता जुत्ता को होला त्यो भनिदिन्छु।
हट
पर हेर्नु जुत्रो छ यो हो पहिला। अब भाग्ने ठाउँ नराख्दै त भाइ। अहिले त बिस्तारै जुत्दा जुत्दै दुई तिनीहरू मान्छेलाई त्यति बाटो छोडेको छैन, अहिले पनि मर्छन् अब।
हट। राम्रै जुधेको हजुर, जुधेको त हाम्रो एकछिन चाहिँ।
परेको।
उतापट्टि हुन्थ्यो र यतापट्टि हुन्थ्यो भने मान्छे हाहाकार हुँदैन।
अरू भन्दा नि छेउपट्टि गयो भने चाहिँ हुन्छ।
त्यो गोरु त्यो मान्छे भएको ठाउँ एकैचोटि पुग्यो भने त्यो मान्छे कहाँ पुग्ला अहिले?
त्यही त भने
बुनु गोरु जुधे हेर है एकान्छी।
खै म त डर लाग्छ।
अहिले चाहिँ अनि अलिकति लङ लास्टिङै जुध्यो है।
जुध्यो भने
कति मिनट भइसक्यो बराबर भनेर छुट्याउनु पर्ला।
छेउपट्टि जानु पनि सक्छ, कुनोपट्टि आउनु पनि सक्छ, के हुने।
त्यो गोरु त कुन चाहिँ गोरु मेरो चाहिँ निकै चिन्छ
गोरु त चिनिहाल्छ नि यार, पाल्नेले त चिनिहाल्छ नि।
आफ्नो आफ्नै पट्टि खोइ त्यो अहिले जाने
र यिनीहरूलाई कति गाह्रो भएर बेकार बसिरहेको गोरु ल्याएर जुधाएर
त्यति लगाइरह भएर
पुरस्कार लिनलाई।
पऱ्यो है यिनीहरू पानी।
त्यो कालो ज्याकेट लाउने अगाडि नबसेको भए हुन्थ्यो।
मेन रेफ्री चाहिँ को त? कुन चाहिँ को क्याप लाउने?
ए उहाँ होला, उहाँ हो कि भने त्यो दाम्रो लिने मान्छे गोरु होला एउटा है।
त्यहाँको मान्छे
माया हो गरेछ है। बाटोमा चाहिँ किन बस्यो होला है लुना लानलाई? कस्तो नडरा, म त्यो भएर तलै नझर, डर लाग्छ गोरु।
यो गोरुहरूभन्दा गोरु रहेछन् क्या त्यहाँ बस्नेहरू।
बाटोमा हिँडेसँग डर लाग्छ अब।
यो आयोजकै गोरु खास किन जुत्ता हो यो? गोरु जुधाउने आयोजकै गोरु हो नि होइन?
त्यो त होइन, एउटा परम्परालाई फलो गरेन होइन।
बाटो छोडाइ गरेछ खै। अँ
नजिक नजिक गएका
भाग्छ अब, गाह्रो भइसक्यो।
त्यो क्यामेरा त्यहाँ चलाइरहने अहिले अब भाग्छ।
गइसक्यो। छेउपट्टि जाने हो कुनोपट्टि जाने हो थाहा हुँदैन अहिले भागिसकेपछि गोरु।
खनक्क घुमेर एउटा त्यो मेन एम्पायर चाहिँ हो कि क्या हो जस्तो लाग्यो।
अँ उडेर घुमेर हान्ने भन्दा त्यो पनि नाकको टाढीमा हान्ने होला अब एकछिनपछि।
त्यही त भने है।
खतरा जुत्यो त है लास्ट आवरमा आएर।
अहिले चाहिँ है, अहिले को अल्छी हानेको थियो,
क्राउड अब हल्ला हुनुपर्ने के पुरै।
हल्ला हुने छ र पो जुध्ने रहेछ।
बुनु हेरिरहेको छौ नि होइन त?
फाइनल को सिद्धिन लाग्यो छोरो हौ। त्यहाँ 2 मिनट भयो सिद्धिन लाग्यो।
आफ्नै यहाँ 10% आइसक्यो बेटी, कस्तो छुट्टिँदै छुट्टिँदैन त बाफ्रे।
ऊ हेर त्यहाँ गोरु जुधेला हेर्दा त्यहाँ हेर्दा
धुलो है छेउपट्टि भन्लाई
गर्न परेन यसले साइड म एकान्त लानुपर्छ यसलाई। कस्तो छ भने
उनीहरू नडराइ गरे कहाँ बसेको छ? भेडो गरे गरे अब अहिले जोत्यो भने छैन भेडो गर्नेलाई तल्लोपट्टिले डर नि यहाँ ठिक छ।
त्यो राम्रै खेले।
धुलो लास्टै मान्छे।
ओ घोप्यो यार,
कसले?
घोप्यो नि यो।
रगतै निकालिन्छ नि।
तपाईँहरूको छैन मैले भने होइन, तपाईँहरू अब भागदौड गरेर
हो त्यस्तो चाहिँ
टिकटक टिकटक टिकटक।
दर्शक महानुभावहरू, कृषकलाई सम्मान स्वरूप ताली बजाइदिउँ। यो भने नमान्ने दर्शकहरूलाई ताली बजाएर